सबैलाई नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँलाई सबैलाई हार्दिक स्वागत गर्दै म आज भने यो परम्परागत रूपमा पालिने मौरी पालनसँग सम्बन्धित भिडियो लिएर आएको छु। यो अलिकति लेक अथवा चिसो हुने ठाउँमा चाहिँ आधुनिक घार भन्दा परम्परागत रूपमा जुन पहिलाको हाम्रो नेपाली सिप भन्छ त्यसलाई, नेपाली सिप र त्यो प्रविधि अनुसारको मौरीको घारहरू राखेर काम गरिने हो भने त्यसमा चाहिँ मौरीहरू बस्ने होइन, मौरीहरूले चाहिँ उचित राम्रो खालको वातावरण पाउने भएको कारणले गर्दाखेरि त्यसमा मौरीहरू चाहिँ बस्दो रहेछन्। त्यसपछि अब बेसी साइडमा हो भने चाहिँ अलि आधुनिक घर नै राम्रो मानिँदो रहेछ। अलि लेक अथवा चिसो ठाउँहरूमा चाहिँ यो परम्परागत रूपको घर त्यो चाहिँ राम्रो मानिन्छ, जसमा चाहिँ अलि तातो हुन्छ। तातो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ मौरीहरू बस्छन् र त्यहाँ अलिकति लेकाली हिसाबमा जुन मौरीहरूले मह बनाउँछ त्यो मह चाहिँ अत्यन्तै राम्रो मानिँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा कृषि पर्यटनसँग सम्बन्धित एउटा परियोजना चाहिँ स्थापना गर्न सकिने सम्भावना यो परम्परागत रूपमा गरिने मौरी पालनमा त्यो सम्भावना अत्यन्तै देखिन्छ। मैले यसैसँग सम्बन्धित भिडियो तपाईँहरूसँग चाहिँ मैले प्रस्तुत गरेको छु र यो भिडियोहरू चाहिँ तपाईँले हेरेर प्रतिक्रियाहरू दिनुहुन म हार्दिक अनुरोध गर्दछु। भिडियोहरू हेर्नुहोला। नमस्कार, आज भने म तपाईँहरूलाई यो परम्परागत रूपमा पालिएको मौरी पालन, यो चाहिँ मौरीमा चाहिँ नेपालमा दुईवटा जातका मौरीहरू बढी फेमस छन्, एउटा सेरेना र अर्को मेलिफेरा भन्ने छ। यहाँ चाहिँ मैले मेलिफेरा भनेको चाहिँ विकासे जात हो, सेरेना भनेको चाहिँ नेपालको स्थानीय रैथाने जात हो। आज चाहिँ मैले यो सेरेना जातको मौरी पालन, यो चाहिँ एकदमै ट्रेडिसनल अर्थात् परम्परादेखि नै पालिँदै आएको यो मौरीहरूको बारेमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो भनेको चाहिँ कस्तो भन्दाखेरि आधुनिक घार भनेको चाहिँ किन्न पनि पाइन्छ, त्यसको किनबेच पनि हुन्छ। यसको चाहिँ किनबेच हुँदैन। यो चाहिँ आफैले जसले पालेको हुन्छ उसले आफैले गर्नुपर्ने हुन्छ। र यसको एउटा सबैभन्दा ठुलो महत्त्व भनेको नेपाली लाइफ स्टाइल, यो जो पहिलाबाट कसरी चाहिँ यो भिलेजमा जसो गाउँमा चाहिँ कसरी मानिसहरूले मौरी पालन गर्थे, यो चाहिँ जोगाइराख्नुपर्ने, यो चाहिँ हाम्रो एउटा राष्ट्रको महत्त्वपूर्ण एउटा सम्पत्ति र स्रोत हो भनेर म भन्न चाहन्छु। यसलाई हामीले चाहिँ कसरी यसलाई यो आर्थिक उपार्जन अर्थात् जीविकोपार्जन होइन, आर्थिक उपार्जनको लागि कसरी काम गर्नुपर्छ भन्ने सन्दर्भलाई जोडेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो यस्ता वस्तुहरूलाई कृषि पर्यटनसँग जोडेर हेर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यो आफैले काम गर्नुपर्छ। यसका यो मौरीको घार निर्माणको लागि आफैले गर्नुपर्ने हुन्छ। यसमा विविध छ यो पुरानो ज्ञान र सिप, यो अब प्रविधिका कुरा पनि होलान्, यसबाटै अब यो आधुनिक विकास भएको देखिन्छ, प्रविधिका कुरा पनि छ, तर यो चाहिँ ज्ञान र सिपका कुराहरू छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई हामीले हाम्रो राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने कामको रूपमा चाहिँ हामीले हेर्नुपर्छ। र हामी चाहिँ आज यहाँ हाम्रो गोरखापत्र दैनिक र हिमालयन टेलिभिजन का पत्रकार कविराज घिमिरे र म हामी सँगसँगै छौँ। अब आज चाहिँ यो हामी यो पाखरीबास बजार र हिले बजारको बिचको एउटा क्षेत्र छ। यो क्षेत्रमा चाहिँ हामी यो मौरी पालन यहाँ चाहिँ व्यावसायिक, यो व्यावसायिकै भन्नुपर्छ। कम्तीमा 100वटा भन्दा बढी यसरी पुरानो परम्परागत रूपमा घारहरू छन्। त्यो घारहरू भएको क्षेत्रमा चाहिँ हामी आएर यहाँ गर्दैछौँ। यहाँ चाहिँ म तपाईँलाई अब यो एउटा भयो होइन, यस्तो अरू धेरै घरहरू छ, म तपाईँलाई यहाँ माथि पनि देखाउन सक्छु। अब यो यहाँ दुईवटा छ, यहाँ पर हेर्नुहुन्छ तिनवटा र त्योभन्दा पछाडि पनि छ अरू होइन। त्यसपछि म यता अरू पनि तपाईँलाई देखाउने छु र त्यसपछि यता अरू पनि छन् होइन यहाँ घारहरू। म तपाईँलाई यो घारको नजिक नजिक गएर, फेरि धेरै नजिक गयो भने पनि मौरीले चाहिँ टोक्ने सम्भावना हुन्छ। त्यसो भएको हुनाले मैले चाहिँ धेरै नजिक गइनँ, यो उससम्म छेउछाउसम्म मात्र गएँ। अनि त्यसपछि अब अर्को म तपाईँलाई देखाउँदैछु। यो क्षेत्र चाहिँ यो पर्यटकहरू आएर घुम्नुपर्ने एउटा क्षेत्रको रूपमा चाहिँ देखिन्छ। ल हेर्नुहोस्, यो मौरीहरू यो टोक्छ है। यो हेर्नुहोस् कसरी यिनीहरूले कसरी उलिएर आउँछन् यो टोक्न खोजेर। ल हेर्नुहोस् होइन, यसरी हेर्नुहोस् है, यसले टोक्यो भने फेरि समस्या हुन्छ। ल हेर्नुहोस्, यहाँ डिस्टर्ब भइरहेछ उनीहरूलाई, यिनीहरूलाई डिस्टर्ब भइरहेछ। अब यहाँ हेर्नुहोस् होइन, यसरी चाहिँ ऊ छ। यो चाहिँ तपाईँहरूले यो सबै यो टोल नै यो मौरी नै मौरी रहेको छ होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मौरी। ल यसरी परम्परागत रूपमा भएको यो देख्न सक्नुहुनेछ। यहाँ जति पनि यता छ सबै मौरी नै मौरी देख्न सक्नुहुनेछ यो है। यहाँ अरू पनि छन्।
हुन्छ, यो पुरानै उ गरेर होइन, जस्तो उहाँले त एउटा मौरीको गर्नुभयो होइन, बङ्गुरको गर्नुभयो, त्यस्तै उहाँले यो पुरानै शैलीबाट गरिरहेको र त्यो एउटा आर्थिक पाटोलाई जोड्यो भने चाहिँ
यो त अनि एग्रो टुरिज्मको लागि एउटा यो के मैले ठ्याक्क यो हेरिसकेको छु के, यहाँ एग्रो टुरिज्मको लागि यो क्षेत्र अहिले लुकेको, यो कसैले थाहा छैन फेरि यो क्षेत्र नि।
हो। हो हो। अब यो धेरैलाई चाहिँ अब लगानी बढी गर्नुपर्छ कृषिमा भन्ने भन्नु नि त व्यावसायिकको लागि, तर यो पनि त व्यावसायिक त व्यावसायिकै हो नि त, त्यही त।
हो हो व्यावसायिक छ नि तपाईँको। अहिले यहाँ सुन्नु कि एकचोटि त हुनु त कोरोना कालमा चाहिँ नराम्रोसँग डुबे, र अहिले सबै खर्च कटाएर वर्षमा 40 लाख रुपियाँ आम्दानी छ क्या।
हजुर। यहाँ अनि हो नि।
त्यसो ल हेर्नुहोस्, यो मौरी कसरी पाल्नुपर्छ भनेर एउटा यो चाहिँ एकदम पुरानो शैली हो। यो पनि हामीले अवलम्बन गर्नुपर्छ। हामी विदेशीहरूले भनेको नयाँ प्रविधिमा मात्रै होइन, यो हाम्रो प्रविधि चाहिँ बरु विदेशीहरूलाई कसरी बेच्ने भन्ने त्योतर्फ पनि हामीले सोच्नुपर्छ है। हाम्रो नेपाली जनहरू हो। मैले यति कुरा चाहिँ राखेँ। अब त्यसपछि अरू काम गर्ने नगर्ने तपाईँहरूको हो। यो हामी चाहिँ त्यसरी पो सोच्छौँ, उल्टो उल्टो सोच्छौँ कि जस्तो लाग्छ कहिले कहिले। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो हाम्रो प्रविधि यो छ होइन। यो प्रविधिलाई हामीले कसरी गर्ने भन्ने कुरा छ। हेर्नुहोस् यो मौरी पालनमा होइन। हेर्नुहोस् हाम्रो यहाँ यो भित्तैभरि चाहिँ ऊ छ, तपाईँले हेर्न सक्नुहुन्छ, भित्तामा छ होइन। हेर्नुहोस् ल, यहाँ धेरै छ,
नम्बर छैन त यहाँको दाइको?
नम्बर छ।
ए एकचोटि फोन गरौँ न उहाँसँग, एकदम गहन रूपमा चाहिँ छलफल गरौँ एकछिन।
ल हेर्नुहोस् है, अनि यहाँ पुरा ऊ छ, यसरी चाहिँ गर्न सकिन्छ होइन। यहाँ मौरी को घार हेर्ने कार्यक्रम हुँदैछ। ल हेर्नुहोस्, यहाँ हाम्रो धनबहादुर तामाङ दाइले चाहिँ
अझै यतापट्टिबाट।
अलिक विचार गरेर गर्ने। अहिले जाडोमा मौरी चलेकै छैन क्या,
भित्रबाट चलेकै छैन।
ए
ल यहाँ हेर्नुहोस् होइन,
जाडोले गर्दाखेरि यस्तो भएको छ क्या मौरी।
ल हेर्नुहोस्, यो मह खास गरी यस्तो
फागुनमा काट्नुहुन्छ, फागुनमा चाहिँ हुन्छ काट्नु।
यो फागुनमा
अहिले जाडो छ कि हाम्रोमा साह्रो जाडो छ कि मौरी चलेको छैन।
हुन्छ
यता हुँदैन अहिले फेरि।
मौरीको मह छ नि, देखिन्छ।
अनि चाका चाहिँ देखिन्छ म चाहिँ।
ए
अलिअलि छ, अलिअलि छ हौ, मैले देखिसकेँ। उयो कालो कालोमा मह छ क्या, ऊ कालो कालोमा अलिअलि दमादम यो फागुन भन्दै त
ए धमाधम जम्मा गर्दै रहेछन्।
अघि मैले थुप्रो त्यहाँ असाध्यै गरेको देखेँ।
हुन्छ, लगाउनुहुन्छ अब?
म एकछिन ल,
ए दाजु खिच्ने, म यो लगाउँदै गरेको पनि गरौँ भनेको।
ल ल ल खिच्नु न।
म पहिला गर्छु, त्यसपछि तपाईँ
ल खिच्नु त, अनि त्यस पछाडि।
अनि टाल्दाखेरि अनि यसरी टालियो है भनेर
जोडिहाल्नुहुन्छ। है यहाँ
अँ।
गोबरले टाल्नुपर्छ।
ए।
ल हेर्नुहोस् है, यसरी देखिन्छ है। ल हेर्नुहोस् त, चाकाहरू देखिन्छ। मौरीहरू जाडोको कारणले गर्दाखेरि खास चलेको छैन, नत्र भने यो अलिकति गर्मी चढ्ने बित्तिकै यिनीहरू यति धेरै बाहिर जान्छन् होइन।
त्यति चलेको छैन, नभए त यिनीहरू बिस्कुन हुने बेला भइसकेको छ नि खेल्ने बेला। 1 बजे त चल्छ, भयङ्कर चल्छ तपाईँको।
अब हेर्नुहोस्, यो आज मौसम पनि अलिक ऊ छ
ए।
राम्रो छैन।
होइन। यो मौसम खुलेको बेला हो भने चाहिँ अब यिनीहरू सबै उसमा जान्छ।
यो बाहिरबाटै देख्छ, यो वरपर चलेकोमा त बुडुङ।
ल हेर्नुहोस्, यो ल हेर्नुहोस्, ल हेर्नुहोस्,
अहिले त छैन, मौरी चल्दैन जाडोले,
है
जाडो एकदम जाडो भइसक्यो होइन त।
भइसक्यो। ल अब
अँ हुन्छ अब।
ल मैले टाल्दिएँ अब,
ल अब ल ल टाल्नुहोस्।
ल।
ल अब यहाँले टाल्दै हुनुहुन्छ, मह निकाले, महहरू निकालेर टाल्दै हुनुहुन्छ।
अहिले अलिक भएको छैन।
अब यहाँ यसरी
यसरी टालो,
गोबरले टाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, गोबरले टालिराख्नु भएको छ। यसरी टाल्नुपर्छ, नत्र भने यो फेरि जाडो पस्छ।
यो जाडो पस्छ त जान्छ।
यसरी माैरी पर्यटनको लागि पनि यो ठाउँ चाहिँ एकदमै उपयुक्त हुन्छ। ल हेर्नुहोस्, हरेक घरमा दुईवटा तिनवटावटा घार राखिएको छ भने भित्तामा पनि छ। यसलाई तपाईँहरूले यो ठाउँ कहाँ हो र हेर्न चाहनुभयो भने चाहिँ हामी यो ठाउँसम्म चाहिँ लिएर आएर म तपाईँलाई देखाउन सक्छु होइन।
अहिले चलेको छ चिनेको छैन र नभए त यहाँ त
म यो ठाउँसम्म चाहिँ लिएर देखाउन सक्छु।
ए, यिनीहरूले टोक्न चाहिँ हत्ता टोक्दैन होइन?
यहाँ फर्किनु साह्रो। टोकको पछि त्यही मरिजान्छ नि त, त्यो टोकको पछि त्यो मरिगयो, मरिहाल्छ, अन्डा भुँडी निक्लिहाल्छ।
टोकेपछि चाहिँ त्यो मरिहाल्छ, त्यो माैरी मरिहाल्छ, हामीलाई चाहिँ घाइते बनाउँछ।
ए।
त्यो बनाउँदैन 150 नै चिन्छ मुला हामीलाई, खोइ त्यो केही
अँ, एउटाले
तर मलाई चाहिँ गाह्रो बनाउँछ
मलाई त हामीलाई त
तपाईँलाई चाहिँ किन?
होइन, यो
यो मौरीले चिरेको अक्सर हुँदैन नि, मरिसकेन।
मलाई चाहिँ गाह्रो बनाउँछ, यसले चाहिँ धेरै गाह्रो बनाइरहेको छ।
हामीले धुसिँदाखेरि यसरी राख।
यो परम्परागत रूपमा पालिने माैरी पालनसँग सम्बन्धित भिडियोहरू मैले लिएर तपाईँलाई देखाएँ। यसबाट चाहिँ कृषि पर्यटनसँग सम्बन्धित कुराहरू प्रशस्तै मात्रामा त्यो सम्भव छ। त्यसको लागि चाहिँ तपाईँहरूले अब यो जीवन राई एग्रिकल्चर युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै यस्तै खालका भिडियोहरू म महसँग सम्बन्धित अथवा यो म रोयल जेलीसँग सम्बन्धित भिडियोहरू लिएर म फेरि आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई चाहिँ यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलबाट तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।